साइक्लोन मन्थाको इफेक्ट्सहरू चाहिँ हाम्रो गाउँतिर पनि छ है त। कृषकहरूले दुःख गरेर लगाएको बाली चाहिँ दुई दिनको हावापानीमा नै स्वाहा भएको छ है त।
मन धमिलो भइरहेछ आज।
Hello hello, good morning. अहिले चाहिँ एकदम पानी रहिरहेको छ होइन। अन्त चाहिँ म चाहिँ गाउँ घुम्नु जाँदैछु, यता सानो काम पनि छ। खै देवा भारी पुग्यो। यहाँ देवाहरूकोमै आएकै म चाहिँ। देवा चाहिँ घाँस काट्नु हुँदै रहेछ। धानबारी त पुरै माया लाग्दो भएछ है देवा।
पुरै पुरै
अब
काटेकै जस्तो भयो।
काटेकै जस्तो भएछ त, भर्खर फल्दै थियो होला नि देवा,
अब पाक्न आँटेको।
पाक्नु आँटेको। अब कति त झरिहाल्यो होला।
अब हप्ता दिनतिर त काट्ने बेला भएको हो।
यस्तै छ है त हाम्रो यहाँ देवाहरूको के पलायो यस्तो मसिनो मसिनो।
तोरी तोरी फलेको।
ए यस्तोलाई चाहिँ अलिकति राम्रै भयो, तर धान कोदोहरूलाई चाहिँ सबजना बारीमै छ है त। यहाँ हाम्रो मात्र नभएर यहाँ बियोङको पनि हेरिहाल्नुहोस् न, आमामामा
बिउ पनि जोड लड्यो।
सबै जग्गा लडेको छ है त धानबारी जहाँ जहाँ छ त्यहाँ चाहिँ। देवाकोमा पराल लिन आएको।
त्यहाँ हेरेँ मैले प्लास्टिक।
हुन्छ, म चाहिँ यहीँ आएको है त देवाहरूकोमा। जे अश्विन त यहाँ पो रहेछ त, गाडी खेल्दैछस् क्या नानीसँग। यहाँ भाउजूको फुल एकदम दामी फुलिरहेछ। आदित्य के गर्नुभएको? हेलो गरिदिनुहोस्। के हो त्यो? भुमभुम? कसको भुमभुम? भाइको? आइसाला यहाँ सिधै स्टक हुँदो रहेछ त, मार्छ होला मलाई भिडियो। यहाँ देमाको हातको चियाहरू है त। गाउँको सुन्दरता भनेको नै हाम्रो धानबारी कोदोबारी थियो हो। यहाँ हेरिहाल्नुहोस्, ए आमामामा सबै त लडेको रहेछ है। कोदो त एटलिस्ट टिप्नु उयो सक्छ लडेकै भए पनि हो। धान पो बिजोग भए त धान चाहिँ झर्छ। ए दुःख गर्नु पर्दैन यो कोदो रोप्नुको लागि, एक एकवटा रोपेर हो लास्टमा अब फल्ने बेलामा चाहिँ यस्तो हुन्छ है त। साह्रो छ कृषि गर्नु पनि। दादा भारी पुग्यो? कोदो त के भएछ? हँ हजुर, कस्तो डरलाग्दो लडेछ है। आमामामी जम्मै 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 लडेको छ है त्यही। यहाँ चाहिँ कोही छैन। ए के गर्दैछ देवा?
लगेर
कोदो बिग्रेछ त डल्लै।
अब यसपालिको खेती नै त्यही हो। अब सक्यो, धान पनि बिग्रियो, कोदो पनि।
अब के गर्ने देवा नि?
अब सरकारलाई मनत्या गर्नु जानुपर्छ, नमस्ते ठोक्नुपर्छ, उहाँहरूले दिनु सक्नुपर्छ।
दिनु सक्नु पर्यो है।
सरकारहरूसँग सानो भएर माग्नुपर्छ।
यहाँ यो चाहिँ देवाको होइन यो बारी। देवाको चाहिँ आँगनदेखिकै एकदम मन कस्तो भइरहेको छ देवा, अमिलो।
मन धमिलो भइरहेछ। आज घाम लाग्यो भने अलिक राम्रो हुन्छ कि
राम्रो हुन्थ्यो कि यसरी नै पानी आइबस्यो भने त सकिन्छ है देवा यो।
सकिन्छ।
त्यस्तो छ है त गाउँको कृषकहरूको हालत चाहिँ त्यस्तो छ है त। सबै त लडेको छ अन्त बिहान उठ्दा पनि हेर्दा पनि कति मन दुख्दो होला रहेछ त। आमामामा उसको करेला त एक रास टिपेर बस्नु भएको रहेछ त, चुचे करेला पनि रहेछ नि त है। यहाँ देवाहरूको चुला चाहिँ यस्तो छ है, एकदम विन्टरमा तातो है।
अँध्यारोमा नि अँध्यारो भयो त धान बिग्रियो, लड्यो, पाक्यो।
तपाईँहरूको त पाकिसकेको थियो त, किन अस्ति नकाट्नु भएको?
अन्त खोइ राम्रो पाकेको छैन, कट्नै रहेछ।
गयो अब सक्यो, यसपालिको दुःख सबै सक्यो है।
सक्यो सक्यो।
यो चाहिँ हो पकाङको एकदमै दामीको धानबारी। तर अब अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ सबै लडेर हो, यो राम्रोसँगले पाकेको पनि छैन। भर्खर चाहिँ पाक्नु पाक्नु खोज्दैछ कोदोहरू पनि यस्तो छ, यस्तो छ है त। यहाँ तल दादाहरूले चाहिँ के धान लगाउनु भएको थिएछ, त्यो चाहिँ एकदम राम्रो रहेछ। अरू त सबै यो सुनौलो सुनौलो भएको चाहिँ सबै लडेको छ है त। यो चाहिँ अब एकदमै दुःख लाग्दो कुरा हो होइन। यस्तो अब कस्तो मेहनत गर्नुपर्छ बर्खामा पानी भिजी भिजी अब यस्तो भयो होइन। अब फल्ने समयमा नै यस्तो भयो भनेपछि अब कृषकहरूलाई चाहिँ केले पनि अहिले चाहिँ साथ दिएको चाहिँ छैन है त। अब हाम्रो मात्र एरियामा नभएर सायद तपाईँहरूको एरियामा पनि सबैको यस्तै भइरहेको होला। यस्तै छ अब सबैजनाको नै यस्तै छ होइन। अब यति हो। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी एज अलवेज हरेस खानु हुँदैन होइन। यसरी हाम्रो प्रथमपल्ट यसरी हाम्रो क्रपलाई बिगारेको पनि होइन हो। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मन्थाले गर्दाखेरि यस्तो त भयो होइन, तर अब हामी हरेस चाहिँ खानु हुँदैन होइन। दुःख त लाग्छ नि अब यस्तो आफूले मिहिनेत गरेर रोपिसकिसकेपछि यस्तो हुँदाखेरि त आफूलाई दुःख त कति हो कति लाग्छ, तर के गर्नु होइन। हामी कृषक भइसकिसकेपछि चाहिँ अलिकति अब स्ट्रङ नै हुनुपर्दो रहेछ। गभर्मेन्टकोबाट फेसिलिटी पनि के आशा राख्नु, हाम्रो मात्र गाउँ भए पो है, सबैको गाउँमा नै अहिले यस्तै भइरहेको छ। अब यति बेलाको समय चाहिँ हामीले यो त कसैले गर्दाखेरि होइन, यो एकदम प्राकृतिक हो नि त, पानी पर्नु भनेको त, पानी पर्नु साइक्लोन आउनु भनेको त। त्यही भएर अब हामीले चाहिँ जति सक्दो चाहिँ आफूलाई फेरि स्ट्रङ बनाउनु पर्यो भन्न चाहन्छु है त। म चाहिँ यहाँ भिडियो बनाइसकेर घर जाँदै थिएँ। यहाँ के भन्दैछ उसले चाहिँ चर्च जाँदैछ, उसको नाम चाहिँ लक्ष्मी हो।
पातली मोती लुटी पिन
मलाई चाहिँ पुरा यहाँनिर के के भन्दैछ है त उसले चाहिँ। ल है त, एकदम गरम भएर
अस्ति मान्छेलाई पठाइदिनु होला है।
गरम भएर चाहिँ यस्तो छ हो। गरम भयो है, घाम लागेर गरम भयो। ल अब चाहिँ हामी घर फर्किँदैछौँ त। बाई बाई गरिदेऊ।
बाई।
तिमी कहाँ गएको अरे?
म चाहिँ चर्च गएको।
चर्च गएको अरे।
तपाईँ चाहिँ कहाँ गएको?
म चाहिँ तिमीहरूको धानबारी घुमेर आएको हो।
ए लडेछ
धान के भएछ? केले लडायो?
पानी
पानीले? अब धानको चामल खानु पाउँदैनौ तिमीले?
मुसाको।
मुसाले खान्छ है।
काम गर्दै गऱ्यो अरे होइन बेसी, अन्त सुतेको अरे नि।
को चाहिँ धान?
मुसाको लागि अब चाहिँ मान्छेको होइन।
ए ए ए है, अस्तिसम्म चाहिँ उभिँदा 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 थाकेर चाहिँ अब चाहिँ सुतेको अरे मुसाको लागि।
बाइबल छ है म चाहिँ।
बाइबलमा चाहिँ त्यसरी छ कि बाइबलमा चाहिँ ए बाइबल छ भनेको, ए बाइबल र पैसा छ भनेको।
अन्त पैसा चाहिँ नि छ है।
ए ल ल, उसको अनुसारमा चाहिँ धानबारी चाहिँ त्यस्तो अरे है त।
बाई।
ल अब चाहिँ हामी पुग्न आँट्यौँ घर। ल यसरी नै हेर्दै गर्नुहोस् होला, माया गर्दै गर्नुहोस् होला, सपोर्ट गर्नुहोस् होला। Thank you so much for watching.